फुटेर होइन, जुटेर बन्छ देश भनेर भन्नुभएको छ।
होइन, म धरान गएको एकचोटि, त्यो कोकाटुको चाहिँ 2081 साल 9 महिना, 2081 12 महिना 9 गते दिन गएको थिएँ म।
ए हो,
त्यो आउँदा पनि है कतिपय मान्छेले यो बोर्ड हेरेर होइन अब आफ्नो तरिकाको कुरा गरेँ होइन।
हजुर,
अनि कसैले भन्छन् होइन हर्क साम्पाङले त चाहिँ क्युआरमा पैसा मागेर चाहिँ बाँसको पुल बनायो अरे भन्नु भन्छ होइन। होइन कसैले होइन मान्छे त राम्रै हो, अलिक चाहिँ बढी बोल्छ भन्ने पनि भयो होइन। कसैले चाहिँ होइन मान्छे चाहिएको हो होइन, बढी होइन अलिक कम भयो भन्ने मान्छे पनि पाइयो होइन।
यहाँ नआउनेहरू अभागीहरू, धेरै अभागीहरू
डाइरेक्ट भनिदिनु भयो त भन।
होइन, साँच्ची हो, अभागीहरू यहाँ नआउनेहरू।
हजुर हजुर,
प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो झोलुङ्गे पुल एकचोटि उहाँले उद्घाटन गरिदियोस् अथवा यहाँ एकचोटि अवलोकन गरिदियो भने यहाँ चाहिँ नेपाल सरकारै उहाँ यहाँ चाहिँ आएको चाहिँ फिलिङ हुन्छ।
लगभग उहाँले चाहिँ पठाएको, उहाँ मार्फत पठाइएको पैसा चाहिँ लगभग 3टा च्याङ्ग्रा चाहिँ लगभग पुग्छ होइन।
लाई पुग्ने रहेछ। ए मदन हसरा, राजुमान दाई अनि हाम्रो सनम मामा कहाँ पुगेर आउनुभयो दाजु?
हामीहरू ऊ झोलुङ्गे पुल निर्माणमा हिँडेको, तल हाम्रो बेस क्याम्पदेखि आएको।
हजुर, बेस क्याम्पबाट।
हजुर, बेस क्याम्पदेखि बडो रमाइलो भइरहेछ।
ओहो, हजुर, है,
यहाँ नआउनेहरू अभागीहरू, धेरै अभागीहरू
डाइरेक्ट भनिदिनु भयो त भन।
होइन, साँच्ची हो, अभागीहरू यहाँ नआउनेहरू।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि होइन,
यस्तो चान्स पाउँदाखेरि उहाँहरू अब फेरि उहाँहरू आउँछु भन्दा पनि आउनुहुन्न, पाइँदैन पनि।
आउन पाइँदैन पनि अब त, अप्ठ्यारै हुन्छ पर्यो।
यो एउटा जोड्नु पनि पर्यो, पैसा पनि बेसरी खर्च लाग्दो रहेछ, पैसा पनि त्यत्तिकै खर्च हुने, साथीभाइ चाहियो।
हो हो नि, हो नि, हो। तपाईँहरू त आफै खर्च गरेर आउनुभयो होइन त?
हजुर, अनि एक्लै दुख्लै आउनु भएन, पैसाले पनि भ्याउँदैन, शरीरले पनि, साथीभाइ पनि चाहियो, सबै मन मिल्दैन।
अनि भएन, भ्याउँदैन, चाहियो।
अब मैले काठमाडौँमा खोजेको कोही बुढीको धोती, कोही रोगी, कोही लोभी, कोही अल्छे, अब यस्तोहरू सबै किसिमको छ।
हजुर,
अनि लु जाउँ घुम्नु जाउँ भन्दाखेरि बल्ल बल्ल उहाँ राजमानजी पाएँ।
हजुर,
अरू त सबै अहिले अघि मैले भनेको प्रजातिहरू मात्रै धेरै जस्तो।
हो हो, पक्कै पनि। इच्छा मात्रै भएर चाहनाले मात्रै पनि नहुने, सबै जोड्नु पर्यो है।
यो भएन, शरीरले साथ दिनु पर्यो, जोस जाँगर हुनु पर्यो, धर्म गर्छु भने हुटहुटी जाग्नु पर्यो, होइन र?
हजुर, जागर हुनु पर्यो, टिम मिल्नु पर्यो, जाग्नु पर्यो, पक्कै पनि, एकदमै एकदमै।
ल हवस्।
ल हस्, धन्यवाद दाजु। कस्तो भइरहेछ त बसाइ?
यो एउटा चाहिँ नेपालको बारेमा एउटा पढाइ भनौँ न, हामी किताब पढ्छौँ तर हाम्रो चाहिँ व्यवहारिक हामीले पढाइ गरेका छैनौँ।
हजुर, हजुर, आहा
र पश्चिमको बारेमा, पश्चिमको पहाडी इलाकाको बारेमा एक किसिमले हामी काठमाडौँमा कालापानी भन्छौँ, लिम्पियाधुरा भन्छौँ, लिपुलेक भन्छौँ।
आहा,
यो त्यही गाउँपालिकासँग जोडिएको यो ब्यास गाउँपालिका र धेरैले यो ब्यास गाउँपालिकासम्म चाहिँ धेरै मान्छे आएको छ नेपालको, थोरै थोरै यस बारेमा इन्ट्रेस्ट राख्नेहरू यहाँभन्दा माथि चाहिँ जान सकिएको छैन।
हजुर, छैन,
र यहाँ यसो बुझ्दाखेरि यो लिम्पियाधुरा भनौँ, हजुर अब कालापानी भनौँ, लिपुलेक भनौँ, यहाँको मान्छेको मेन्टलमा के छ भन्दाखेरि त्यो इन्डिया भनेर उहाँहरूको मनमा चाहिँ मैले पाएँ एउटा शिक्षा सबै छाप।
लिपुलेक भनौँ, हो, त्यो छाप बसिसक्यो। हो,
उहाँहरूले त्यसलाई चाहिँ नेपाल भनेर अहिले चाहिँ बोलेको मैले चाहिँ पाएन। त्यहाँ उहाँहरू चाहिँ दुई चारजनासँग कुरा गरेँ र त्यसकारण यो राज्य यो काठमाडौँ एकचोटि यहाँ चाहिँ अब यति मात्र यो पुल बनाउँदाखेरि पनि इन्डियनहरूको मनमा चाहिँ अलिकति चाहिँ त्रास चाहिँ उत्पन्न भएको छ।
हजुर,
केही यो चाहिँ हामी नेपालीहरू चाहिँ यहाँ आएर केही कालापानी लिपुलेकमा त्यहाँ लिम्पियाधुरामा केही गर्न आएको हो कि भन्ने चाहिँ उहाँहरूको मनमा, हामी त्यस्तो केही होइन।
हो कि, हो,
यहाँ एउटा चाहिँ त्यो अब झोलुङ्गे पुल आवश्यक भएको कारणले त्यो झोलुङ्गे पुललाई चाहिँ एक किसिमले अब पूर्वको हाम्रो हर्क साम्पाङजीले एक किसिमले पश्चिमसँग भावना प्लस सबै व्यवहार चाहिँ जोड्यो। यहाँको मान्छेहरूसँग सोद्धाखेरि उहाँहरू सबैले नै चाहिँ हर्क साम्पाङजीलाई चाहिँ एक किसिमले यहाँको चाहिँ देवताको रूपमा चाहिँ उहाँहरूले पाइयो। उहाँको कार्यले गर्दाखेरि यहाँ चाहिँ कस्तो भन्दाखेरि यो झोलुङ्गे पुल निर्माणले यहाँ चाहिँ पहिला चाहिँ बाटो पनि त्यो नखुलेको, अब यो आएपछि चाहिँ हाम्रो माननीयजीहरू आएपछि चाहिँ यहाँ चाहिँ बाटो पनि खुलाउनु भयो उहाँहरूले। यहाँ चाहिँ तपाईँको नेट पनि नआएको, नेट पनि उहाँहरूले चलाउनु भयो अहिले। अब भनेपछि यहाँको एक किसिमले सम्पूर्ण समस्याहरू, जनताको समस्या, यो एक किसिमले यो बाटो नबनाएको भए यो विकट क्षेत्र नै, दुर्गम क्षेत्र नै हुने हो। तर अहिले अलिकति यो बाटो खुलेपछि यो एउटा पनि सुगम क्षेत्र बन्यो। त्यसकारण म चाहिँ कस्तो भन्दाखेरि यो झोलुङ्गे पुललाई चाहिँ हामी सम्पूर्ण नेपालीले अथवा इन्डियाले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा यसको कार्यको अब थोरै समयपछि यहाँको जनतालाई त धेरै नै राहत भइसक्यो। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि हामी यो झोलुङ्गे पुलको बारेमा काठमाडौँका जनताहरूले एक किसिमले आफ्नो किसिमले चाहिँ क्रिया प्रतिक्रिया चाहिँ जनाइरहेका छन्। म चाहिँ नेपालको सरकार प्रमुखलाई यो ठाउँ एकचोटि आएर यो झोलुङ्गे पुलको उद्घाटन गरिदिन आओस् भनेर म इच्छा गर्न चाहन्छु।
ओहो,
नेपालको सरकारको प्रमुखज्यूलाई, प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो झोलुङ्गे पुल एकचोटि उहाँले उद्घाटन गरिदियोस् अथवा यहाँ एकचोटि अवलोकन गरिदियो भने यहाँ चाहिँ नेपाल सरकारै उहाँ यहाँ चाहिँ आएको चाहिँ फिलिङ हुन्छ।
प्रमुखज्यूलाई।
र यो क्षेत्र अहिले जति चाहिँ चर्चा छ त्यसको चाहिँ 10 गुणा यो वर्ल्डभरि चर्चा पनि हुन्छ, यहाँको विकास पनि अनि राम्रोसँग यहाँको सम्पूर्ण सरकारी निकायले यो क्षेत्रलाई ध्यान दिन्छ। त्यसकारण म चाहिँ नेपाल सरकार प्रमुखलाई चाहिँ बिन्ती गर्न चाहन्छु, यहाँ एकचोटि अवलोकन गरिदियोस्। यो जनताले बनाएको पुल, यो राज्यले बनाएको पुल होइन, यो जनताको पसिना र जनताको हात खुट्टा र नेपालप्रति माया गर्ने हुने नेपाली दाजुभाइहरूको सहयोगमा बनिएको यो पुललाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले एकचोटि अवलोकन गरिदियोस्।
हस्, धेरै धेरै धन्यवाद हजुर।
नमस्ते।
ल है दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदान क्याम्पमा चाहिँ चौरामा यो प्लेकार्डसहित आउनुभएको रहेछ।
सर तपाईँ आउनु
हर्क साम्पाङको झोलुङ्गे पुल श्रम अभियानमा दार्चुला यात्रा, मायादेवी 8 भैरहवा रूपन्देही, फुटेर होइन जुटेर बन्छ बन्छ देश भन्नुहुन्छ उहाँ भनेर आउनु भएको छ। यो ब्यानर पनि तपाईँले लिएर आउनुभएको?
होइन, यो होइन, यहाँ फोटो लगाउनु भनेको थिएँ, अलिक टाइम लाग्छ भने कि मोटरसाइकल अगाडि राखेर दिएको थिएँ कि।
ए यो चाहिँ होइन। हजुर। ए अनि ए यो बाइकको अगाडि राखेर आउनुभएको, अरूको चाहिँ बाइक अगाडि हिँड्न नम्बर प्लेट हुन्छ, तपाईँ होइन मतलब नम्बर प्लेट मात्रै हुन्छ, तपाईँको चाहिँ यो पनि रहेछ है।
हजुर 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 होइन, तर नम्बर यो नाम मात्रै। हजुर हजुर, किनकि मान्छेलाई थाहा होस् भन्ने भयो होइन।
हजुर, हजुरको नाम चाहिँ?
मेरो ज्ञानबहादुर विक, पहिले चाहिँ हुमिन्छ पाल्पा थियो, मस्याम भन्ने ठाउँ थियो, त्यहाँबाट अहिले 12-13 वर्ष भयो यता चाहिँ तराईतिर आएको।
हजुर
अहिले चाहिँ मायादेवी 8 रूपन्देही भैरवा।
हजुर। ए अनि मोटरसाइकलमै आउनुभयो?
मोटरसाइकलमा आएको 3 दिन भयो आज।
हजुर। मोटरसाइकल कहाँसम्म ल्याउनु भयो?
यहीँ तर्सौँ,
ए तल्लो दुम्लिङसम्मै?
होइन यहाँ कि हजुर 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 हजुर, उता ठिकै रहेछ, यता बाटो दुःख रहेछ कि।
ए आर्मीको सशस्त्रको क्याम्पसम्म? ए ल कस्तो खुसी। अँ यता चाहिँ अलिक थियो।
म त अन्त्य आएँ कि जस्तो लागेर डर लागिरहेको थियो, मान्छे पनि नभेट्ने, गाउँ पनि नभेट्ने।
हजुर। अँ अनि उता त्यो खोलाहरू पनि थियो, फतङ्गढ खोलाहरू थियो।
खोला उताबाट ठिकै थियो, यता चाहिँ त्यो बाइक पल्टेर निकाल्नै नसकेको कति दुःख भयो।
ला हो र, त्यो फतङ्गढ खोलातिर अँ निकै ठुलो पो छ त खोला,
हजुर हजुर हजुर, यता खोला हजुर, त्यहाँ ठुलो भन्दा पनि त्यो ढुङ्गा ठुल्ठुलो रहेछ।
ठुलो ढुङ्गाहरू छ हो।
हजुर, उता सानो रहेछ, उछिटिहाल्दो रहेछ, त्यहाँ बाइक फसेर पल्ट्यो क्या।
ए अनि यात्रा कति दिनमा आइपुग्नुभयो?
म आज अस्ति तपाईँको 5 गते बिहान 9, 9:30 बजी हिँडेको, अनि 9:30 बजी त्यो दिन चाहिँ राति 7 बजे यो बर्दिया निकुञ्जबाट यता कट्न दिँदो रहेछ है, बाघ भालुले खान्छ भनेर त्यहीँ बसेँ।
हजुर। हो।
अनि त्यहाँबाट बिहान 4 बजी उठेर हिँडेर तपाईँको हिजो चाहिँ 6:30 7:30 बजी यहाँ के अरे गोकुलेश्वर त्यहाँ बसेँ।
ए
अनि माथि आएर बस्छु भनेको अब तपाईँ टाढा पर्छ न यहीँ बस्नु भने त्यहीँ बसेँ।
हो।
अनि त्यसपछि आज बिहान 5 बजी हिँडेर अहिले आइपुगेँ।
आज बिहान गोकुलेश्वरबाट 5 बजी हिँड्नुभयो, अहिले आइसक्नुभयो।
हजुर अहिले हजुर हजुर हजुर,
अरे छिटै आउनुभयो आज।
अझै छिटो हुन्थ्यो बाटो, यता चाहिँ म फेरि त्यति कच्ची रोडमा त्यो नचलाएको, फेरि बाटो अप्ठ्यारो रहेछ, त्यसो भएर।
ए अँ अनि बाइक चाहिँ कुन बाइक छ तपाईँको?
मेरो राइडर, टिभीएसको राइडर।
ए टिभीएसको राइडर छ, ओके।
हजुर,
अनि किन यसरी मोटरसाइकलमा यति टाढोबाट आउनु मन लाग्यो तपाईँलाई यहाँ?
त्योभन्दा पनि कोही एकजना मान्छे चाहिँ म जस्तै आयो भने उनीहरूलाई सहयोग गर्न पनि हुन्छ होइन, त्यो पनि सोचेँ।
अँ
दोस्रो कुरो फेरि यसो मलाई फर्काउन पनि सजिलो, गाडी नपाउला भन्ने गरेको।
सजिलो। अँ ओहो है। अनि यो अभियान हुन त तपाईँले यहाँ लेख्नै भएको छ होइन, फुटेर होइन जुटेर बन्छ देश भनेर भन्नुभएको छ।
हजुर, होइन म धरान गएको एकचोटि, त्यो कोकाटुको चाहिँ 2081 साल 9 महिना, 2081 12 महिना 9 गतेको दिन गएको थिएँ म है।
ए हो।
त्यहाँ म धेरै त नि एउटा पाइप किनिदिएर आएको है, पाइप किन्नु भन्नु 7000 रुपियाँ मैले एउटा पाइप किन्ने पैसा हजुर दिएर आएँ।
हजुर, दिएर आउनुभयो।
पाइप पनि तानेँ, दुईवटा पाइप चाहिँ तानेर है, साँझ खानासाना खाएर नाचगान गरेर म चाहिँ नाइटमा चढेँ त्यो।
ओहो। अँ किन यसरी कहिले धरान कहिले दार्चुला यो श्रम अभियानमा किन आउनु मन लाग्यो?
हजुर, मलाई देशमा चाहिएको मान्छे यतिको हो होइन, हर्क सर जस्तै हो भन्ने भएर अनि उहाँले जस्तो चाहिँ बुद्ध विवेक त मसँग छैन, म पढिलेखेको पनि छैन होइन, त्यति कानुन पढेको पनि छैन, त्यसो भएर मलाई छैन। तर भित्री मनले चाहिँ मान्छे चाहिने यस्तो होइन, ए उहाँको बदलामा होइन हामी चाहिँ पनि होइन थोरै भए पनि सहयोग गर्न पाएदेखि उहाँलाई अलिकति मनोबल बढ्छ है। त्यही भएको हुनाले म चाहिँ उहाँलाई चाहिँ कुनै पनि उसमा म है अथवा प्रत्यक्ष अथवा चाहिँ है देख्ने गरी अथवा नदेख्ने गरी है गर्न मन लाग्छ। हजुर, जस्तै आउँदा पनि है कतिपय मान्छेले यो बोर्ड हेरेर होइन अब आफ्नो तरिकाको कुरा गरेँ होइन, अनि कसैले भन्छन् होइन हर्क साम्पाङले त चाहिँ क्युआरमा पैसा मागेर चाहिँ बाँसको पुल बनायो अरे भनेर भन्छ होइन।
हजुर।
होइन कसैले होइन मान्छे त राम्रै हो, अलिक चाहिँ बढी बोल्छ भन्ने पनि भयो होइन। कसैले चाहिँ होइन मान्छे चाहिएकै हो होइन, बढी होइन अलिक कम भयो भन्ने मान्छे पनि पाइयो होइन। अब त तपाईँको धेरै मान्छेले जस्तो राम्रै राम्रै प्रतिक्रिया दिए।
प्रतिक्रियाहरू जस खालखालकै प्रतिक्रियाहरू छ, तर अधिकांश प्रतिक्रिया सकारात्मकै छ। ओहो, अब त्यही त्यो जस्तो क्युआरको कुरो होइन, अब बढी बोल्छ भन्ने कुराहरू, यी कुराहरू सुन्दा तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ अरूको त अरूको कुरा भयो, तपाईँलाई चाहिँ के लाग्छ हर्क साम्पाङ उहाँको यो अभियान?
हजुर, होइन उहाँले चाहिँ त्यस्तो त मलाई लाग्दैन है। उहाँले चाहिँ अब उहाँसँग आफूसँग पैसा भएन होला होइन, उहाँले आफ्नो पैसा खर्च गर्न सक्नु भएन होला होइन, होइन र। अब उहाँ अब देशकै लागि चाहिँ मरिहत्ते गर्नुभएको छ, उहाँबाट पैसा कहाँबाट होस् होइन, हो कि होइन? अब जस्तो मैले दिन्छु तपाईँले दिनुहुन्छ थोरै धेरै होइन, अब दिन्छन् नि होइन, उहाँले चाहिँ करलाई त गर्नुभएको छैन नि होइन र। उहाँले त 5 रुपियाँदेखि 10 रुपियाँदेखि माथि होइन दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ होइन। सके दिनुहोस् होइन, सहयोग गर्नुहोस्, नभए यसो काम गर्न इच्छा लाग्ने काम गरिदिनुहोस् होइन नजिक उहाँले त त्यही आह्वान गरेको होइन र होइन। उहाँको कुरा त मलाई सबै कुरा राम्रै लाग्छ है। अब मेरै घरमा मान्दैनन् त्यो कुरा है, मेरै घरबाट अहिले चाहिँ नजानु ए उहाँ जानु पर्दैन है, तपाईँलाई इच्छा लाग्यो भने बरु 10-20 हजार होइन, 10-20 हजार होइन 5-10 हजार रुपियाँ हालिदिनुहोस् भन्दै थिएँ होइन। अब म भने होइन होइन, म चाहिँ उहाँले चाहिँ म पछि त उहाँले के पूर्वतिर के बनाउनु लाग्नु भएको छ सुमिङमा पारौँ होइन, म चाहिँ जिउँदो भए म चाहिँ एक्लै पनि पुग्छु म है, म पनि पुग्छु म है।
हजुर सुम्निया पारुङमा पनि आउने
म जान्छु म है, म जिउँदो रहेँ भने।
हजुर होइन, रहनुपर्छ र रहनु पनि हुन्छ।
हजुर हजुर।
अहिले पनि तपाईँ युवै देखिराख्नु भएको छ अनि।
म चाहिँ खास चाहिँ म्याप हेर्दै आएको हो।
हजुर।
अनि जस्तै तल चाहिँ तपाईँको यो के अरे अतरियासम्म त राम्रो रहेछ बाटो होइन, त्यो तराई भयो। म त्यस्तै म्याप हेरेँ क्या सिधा है, पहाडको बाटो घुम्ती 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 मैले हिसाब गरिनँ है। म चाहिँ यहाँदेखि त्यहाँ यति छ भने यहाँ यति हुन्छ भन्ने त्यो हिसाब लगाएँ, तर पहाडको बाटो चाहिँ घुम्ती हुन्छ भन्ने मैले चाहिँ त्यो दिमाग पुगेन चाहिँ मेरो।
धेरै घुमाएको छ फेरि बाटो होइन।
त्यसो भएर उताभन्दा यता यता धेरै रहेछ,
यता धेरै लाग्यो किनभने उकालो छ, पहाड घुमाएर कता कता गाउँतिर डाँडा काँडा पुऱ्याएको छ होइन। एकदमै ल खुसी लाग्यो। अनि अब यहाँ आइपुग्नु भयो, अब कति दिनसम्म रहनुहुन्छ
म धेरै त बस्दिनँ, आज आइहालेँ होइन, भोलि बस्छु होइन।
हजुर।
अब धेरै त म पनि घरमा त्यस्तै होइन, घर पनि हेर्नु पऱ्यो होइन। जस चाहिँ अब गाउँको मान्छेलाई म पहिलेबाट भनेको थिएँ, म जाँदै जाने भन्दै थिएँ, अब यहाँ सिद्धिन लागिसक्यो, मैले त थाहा पाइरहेको छु होइन। यसो गएर एउटा भए पनि एक दुईवटा चाहिँ यस्तै यस्तै होइन, दुई चारवटा भए पनि यसो बोकेर आउँछु भन्ने हिसाबले आएको म।
आफ्नो एउटा उपस्थिति जनाइराख्नु।
हजुर हजुर होइन, त्यति मात्र नभए अरू देख्ने मान्छेलाई पनि मनोबल बढोस् न होइन, होइन गर्नुपर्छ होइन।
होइन
त्यति टाढाको मान्छे त गएर चाहिँ गर्छ भने हामी पनि होइन एक दिन जाँदा हुन्छ कि भन्ने चाहिँ म मेरो जस्तो सोच भएको मान्छे कोही छ भने होइन आउनु होला भन्ने हिसाबले।
राइडर बाइकमा पनि पुग्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ श्रमदाताहरू आउन सक्नुहुन्छ भन्ने एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो। हुन त योभन्दा अगाडि पनि मोटरसाइकलमा दुई तिनजना आउनु भएको थियो।
ए म पहिले त धरानतिर जाँदाखेरि त म यो मेरो यो एक्सिडेन्ट भएर अलि म अशक्त थिएँ, त्यसो म गाडीमै गएँ।
हजुर।
अहिले आउँदाखेरि राइडर बाइक पनि हिँड्न भन्नु लागेको, यसो हेरेको बिल बुक फेल रहेछ, त्यही दिन गएर चाहिँ रिन्यू गरेँ। अनि चाहिँ अरू चाहिँ रिपेयर हेरेको, नातिहरू चलाउँछन् है, छोराहरूले चलाउँछन्, ए बिहे गर्छु अनि ट्याक्टी बनाएँ हिँडिहालेँ।
यो अभियानमा तपाईँ जोडिनु भएको हुन त अघि कोका दोस्रोदेखि नै भन्नुभयो, धरान पनि पुग्नु भएको रहेछ होइन। कहिलेदेखि हो अनि किन जोडिन मन लाग्यो तपाईँलाई?
हजुर, मलाई यो सबभन्दा सुरुमा मैले उहाँको चाहिँ एक्लै एक्लै भाषण गरेको देख्थेँ म अलिअलि, त्यति पहिले पहिले म त्यस इन्टरनेट चलाउँछु, म आउँदा पनि आउँदैन मलाई त्यो चलाउन होइन। अनि हेरेँ, हेर्दाखेरि उहाँ चाहिँ पहिले पनि चाहिँ अब चुनाव लडिसक्नु भएको रहेछ, मलाई थाहा थिएन है। उहाँ चाहिँ एक्लै एक्लै है, यसो चाहिँ मान्छे अगाडि पछाडि कोही पनि छैन, बिग्रेको माइक पनि बिग्रेको थियो होइन, एउटा झोला बोक्नु भएको छ टेम्पोमा है होइन। अनि यसो हेरेँ पहिले पहिले त होइन होला खै को चाहिँ त्यस्तै त्यस्तै मान्छे होला भने, अनि आज हेर्छु अलिक ठिक लाग्छ मलाई पनि होइन, होइन कुरा त राम्रै गर्दैछ मान्छे त है। अनि भोलि हेर्छु अझै ठिक लाग्दैछ है। अनि उहाँले चाहिँ है तपाईँले सुन्नु नसुन्नुहोस् है, तपाईँले मलाई भोट दिनुहोस् नदिनुहोस् है, तर मेरो कुरा सुनेर मलाई यसो गर्नु भएन भने चाहिँ अहिले यस्तो होइन, यदि मेरो कुरा अहिले पनि सुन्नु भएन भने योभन्दा ठुलो माइक लिएर आएर म चाहिँ
अझै गराउँछु।
तपाईँले मलाई मसँग नआउनुहोस्, तर चाहिँ झ्यालको चाहिँ ढोकाहरू चाहिँ खुला राख्नुहोस् है, घरबाट सुनिदिनु भने नभन्दै दुई चार दिनपछि त चुनाव आयो होइन, उठ्नु भएको रहेछ, जित्नुभयो। जित्दाखेरि म आफूले चाहिँ है यो कुरा म पहिले पनि भनिसकेको थिएँ, उहाँले जित्दा उहाँलाई त्यति चाहिँ हौसला थिएन, म त्यति खुसी भएको थिएँ कि है, त्यस्तो थियो। अहिले पनि तपाईँको चाहिँ अहिलेको चुनाव के चुनाव थियो?
सङ्घीय चुनाव।
यसमा पनि अहिले चाहिँ हाम्रो चाहिँ भैरहवाबाट रूपन्देहीबाट चाहिँ एउटा चाहिँ पूर्णबहादुर कामीलाई उठाउनु भएको रहेछ, टिकट दिनुभएको रहेछ।
हजुर।
उहाँको लागि म चाहिँ है हामी बाउ छोरा आएर सबै गरेर हामी चाहिँ उहाँलाई उठाउनु गयो, तर उहाँ चाहिँ पहिले पनि उठिसक्नु भएको रहेछ।
हजुर।
5 वर्ष नभइकन फेरि चाहिँ त्यसलाई खबर गर्नुपर्ने रहेछ। राति 9 बजीसम्म बस्यो, भएन है, क्यान्सल भयो, आखिरमा उ गर्नु पाएन है, त्यो गर्यो। अहिले चाहिँ जो सेममा चाहिँ उहाँ चाहिँ यो अभियानमा हुँदासम्म है, मलाई जहिलेसम्म राम्रो लाग्दासम्म उहाँको चाहिँ पछि म चाहिँ लाग्ने गर्छु।
जस्तो उहाँको बारेमा विभिन्न थरीका कुराहरू गर्छन् नि
गर्छन् नि, अब चाहिँ कसैले केही गर्न सक्दैन होइन र, होइन र। अब उनीहरूले गर्न सक्दैन, अरूको कुरो काटेर त चित्त बुझाउने हो होइन र। अहिले संसदमा म हेरिरहेको छु होइन र, राम्रै कुरा गर्नुभएको छ नि होइन र। अब बिना मन्त्रीको चाहिँ अब चाहिँ बैठक चाहिँ हुँदैन है, कि चाहिँ बिना मन्त्रीको चाहिँ बैठक भन्नु होइन, संसद भनेर भन्नु पर्यो होइन, कि भने चाहिँ मन्त्री हुनु पर्यो। राम्रै कुरा गर्नुभएको छ है। म जस्तो नजान्ने मान्छे, म जस्तो नबुझ्ने मान्छेले त त्यो बुझ्छु भने होइन, अरूले नबुझेको त पक्कै पनि छैन, तर चाहिँ मान्छेले के छ यसमा चाहिँ गरिरहेछ है। मलाई त सबै कुरा मलाई चाहिँ राम्रै लाग्छ। हजुर, एकदम ठिक लाग्छ।
ल, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई र स्वागत पनि छ है त यो हाम्रो चौरा क्याम्पमा, श्रमदान क्याम्पमा है त। ल, thank you.
हवस्, नमस्कार।
ल है साथीहरू, दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो नवीन सर चाहिँ हाम्रो अहिले एडमिन चिफ हुनुहुन्छ होइन। यहाँको सबै खाना बन्दोबस्तदेखि लिएर सारा कुराहरूको हेरिराख्नु भएको छ र उहाँले यहाँ एउटा यो के हो, च्याङ्रा हो सर?
यो च्याङ्रा हजुर।
कहाँबाट ल्याउनु भयो?
यहीँ पर पल्लो गाउँबाट भर्खरै मात्र भाइहरूलाई पठाएर लिएर आइयो सर।
ए, यो कसको स्पोन्सरबाट हो सर?
यो चाहिँ हाम्रो शिवनानाकै।
ए।
पहिला तपाईँकै थ्रोबाट आएको थियो नि सुरुमा।
हजुर, हो।
अरू अरूको खुवाउँदा खुवाउँदै उहाँको चाहिँ पेन्डिङमै बसिरहेको थियो।
हजुर।
अनि यो चाहिँ शिवनानाकै मार्फत चाहिँ भयो यो।
ए, शिवनाना मार्फतबाट दाताहरूले दिनुभएको पैसा हो।
पैसा चाहिँ शिवनानाकै।
ओहो, शिवनानाले त अस्ति 17 गतेको लट्ठा तान्दा बेलाको पालो थियो, मतलब भन्दै हुनुहुन्थ्यो।
भन्दै हुन्थ्यो है। हो त।
अब तर त्यतिखेर अरूकै पालो थियो।
अरूकै पालो भइहाल्यो। लट्ठा तान्दाखेरि अलरेडी बुक गरिसक्नु भएको थियो। त्यस पछाडि पनि थुप्रैजनाको बुक थियो क्या।
हजुर।
अनि उहाँको चाहिँ यत्तिकै पेन्डिङमा बसिरहेको थियो। हुँदाहुँदै अस्ति एउटा खुवाइयो।
हजुर।
अब यो आज एउटा भयो होइन। अब एउटा अझै बाँकी छ नानाको।
हजुर।
लगभग तिनवटा भनौँ न होइन।
हजुर।
तिनवटा लगभग उहाँले चाहिँ पठाएको, उहाँ मार्फत पठाइएको पैसा चाहिँ लगभग तिनवटा च्याङ्रा चाहिँ लगभग पुग्छ होइन।
लाई पुग्ने रहेछ। ए।
अब एउटा बाँकी छ भनौँ।
हजुर। ओहो।
हजुर।
योभन्दा अगाडि एउटा भइसक्यो?
एउटा भइसक्यो।
ए, म अस्ति थिइनँ त्यतिखेर होइन, हो, म नआउँदाखेरि। त्यसो भने मलाई अलिक थपेर दिनुपर्छ है त।
हजुर।
अनि हजुर।
विशेष तपाईँलाई विशेष पार्ट चाहिँ होइन राखेको, मतलब भन्नु खोजेको होइन, त्यसको चाहिँ हुन्छ नि विशेष तपाईँलाई मासु होइन, तपाईँको लागि हुन्छ।
हो। अनि जस्तो अब आज पनि बिहान होइन च्याङ्राको लागि थुप्रै स्पोन्सर आयो, दाताहरू आयो है।
एकदमै एकदमै हजुर सर। हो, तपाईँहरूको मार्फत भयो होइन, मतलब भन्नु खोजेको कुलदीप दाई मार्फत, हाम्रो दिप कुलुङ दाईको मार्फत तपाईँलाई, हो, दिलुङचा, उहाँको मार्फत तपाईँलाई, तपाईँ मार्फत फेरि म कहीँ आएको छैन।
कुलदीप दाई मार्फतबाट। दिप दिलुङचा। दिप दिलुङचा।
यी सबै जति पनि दाताहरूले पठाउनु भएको छ पैसा होइन, च्याङ्रै खानु लागि भनेर पठाउनु भएको छ।
ओहो।
खसी, च्याङ्रा, सुँगुर, चाहिँ कुखुरा, लोकल कुखुरा, के के हाम्रो दाताहरूले चाहनुहुन्छ त्यही अनुसारले चाहिँ होइन म क्रमिक रूपमा उहाँहरूलाई चाहिँ किनेर प्रोभाइड गर्ने नै छु होइन।
हजुर।
उहाँहरूको चाहिँ इच्छा चाहिँ जुन चाहिँ है उहाँहरूले चाहेको, खान चाहेको चाहिँ म पुरा गर्ने नै छु पक्कै पनि।
यो कति किलो जति होला सर अन्दाजी?
यो ठ्याक्कै 16-17 मैले चाहिँ अन्दाज गरेँ।
हजुर।
दाजु कति छ नि तपाईँलाई सोधेँ, 20 किलो पुग्छ? अलिक पुग्दैन होइन? 18, 18 जान्छ त्यति होला।
18 जति पुग्छ है।
मासु त व्यापारी होइन म होइन।
तर अब त गएर उहाँ खसी व्यापार गर्नु होला जस्तो भइसक्यो।
होइन, यसो हेऱ्यो कि अब त लगभग अनुमान पनि गर्न सक्न थालिसक्यो।
यसो घाँटी छामेर होइन त?
घाँटी छामेर हो। त्यो छ।
अनि अघि धेरैले भन्दै हुन्थ्यो, ओहो अब त दुम्लिङमा चाहिँ च्याङ्राहरू सखापै हुने भयो, रित्तिने भयो भन्ने कुरा थियो।
हो, पक्कै पनि। अब यस्तो भयो क्या, विशेष त अब यो चाहिँ सिजन भयो यहाँको स्थानीयवासीहरूको होइन लेक जाने चाहिँ यार्सा खोज्न जाने चाहिँ टाइम पनि भयो र उहाँहरू यार्सा खोज्न गइराख्दाखेरि उहाँहरूको चाहिँ जति भएको भेडा, च्याङ्रा, के अरे खसीहरू सबै साथमै लगेर जानुहुँदो रहेछ।
यार्सा खोज्न।
त्यो कारणले गर्दाखेरि थुप्रै यहाँको स्थानीयवासीहरूले चाहिँ लगेर गइसक्नुभयो। अब केही मात्रामा हुनुहुन्छ, थोरै मात्रामा। अब अलि दिन पछाडि त सबै जानुहुन्छ अरे उता।
ए।
त्यो कारणले गर्दाखेरि हामीले केही खसी च्याङ्राहरू चाहिँ होइन र भेडाहरू चाहिँ के अरे रिजर्भ पनि गर्नुपर्ने जस्तो छ होइन।
ए।
त्यो हेरेर भोलिको दिनमा हामीसँग दाताहरूले त पैसा त पठाइदिनु भएको छ खसी च्याङ्रा खानु है भनेर, भोलि खसी च्याङ्रै पाइएन, सबै माथि गइहालेको छ भने त के खुवाउने होइन।
हो, त्यो कारणले गर्दाखेरि अब केही दिनमा हामी हल पनि रिजर्भ पनि गरेर राख्छौँ।
हजुर।
8-10वटा च्याङ्ग्राहरू राख्छौँ, पालिराख्ने, यिनै पाल्ने हो होइन।
आफै पालिराख्ने।
हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, अब किचनमा उफ्रेको अब यतातिर घाँसहरूको हामीलाई समस्या हुँदैन होइन, हामी नै खानासाना खुवाएर घाँस खुवाएर पाल्छौँ र क्रमिक रूपमा हामी त्यसलाई चाहिँ होइन मेन्टेन गर्दै जान्छौँ। हजुर, हस्, thank you thank you
ओके, ल हस्, धेरै धेरै धन्यवाद है त सर। हस्, thank you.
धन्यवाद जानकारीको लागि नवीन कडा।
thank you.
ल, नवीन सर हुनुहुन्थ्यो उहाँ र यो यही हो त हाम्रो।
यही
ल है शिवनाना, तपाईँले अस्ति भाइ च्याङ्ग्राको पनि देखाउनुहोस् है भन्नुभएको हुनाले हामीले अस्तिको दिन त एउटा उहाँहरूले लिइसक्नु भएको रहेछ, म त्यतिखेर थिइनँ र आज चाहिँ ठ्याक्कै मौका मिल्यो च्याङ्ग्रा है त।
अहिले त दिनै छ नि, हिजो पनि थियो, अस्तिको दिन थियो होइन, तर अब
पक्कै पनि। तर श्रमदाताहरू थपिनु भएको छ नि त होइन?
उहाँले चाहिँ च्याङ्रे भनेकोले गर्दाखेरि च्याङ्रे उहाँलाई चाहिँ हो।
हजुर, पक्कै पनि। च्याङ्ग्रा